Hello, welcome to our channel. म नरेश ठकुला। आज केही बिजनेस भर्सेस जबको बारेमा केही थोरै टिप्स दिन जाँदैछु, कृपया भिडियो अन्तसम्म हेर्नुहोला। आउनुहोस् साथीहरू, आज हामी जब गर्दा उत्तम हुन्छ कि बिजनेस गर्दा उत्तम हुन्छ यसको बारेमा हामी विस्तृत छलफल गर्नेछौँ। पहिले एउटा नौकरी गर्ने मान्छे, जब गर्ने मान्छे कहिले बिलिनियर मिलिनियर भए बनेको सुन्नुभएको छ? छैन, त्यो नेभर सुन्नुहुन्न। अर्को कुरा चाहिँ नि व्यापारिक घरानाको मान्छेले, उच्च व्यापारिक घरानाको मान्छेले एउटा सामान्य नौकरी गर्ने मान्छेलाई छोरी दिन्छ? दिँदैन। That's impossible तिनीहरूको हिसाबमा, उनीहरूको हिसाबमा भन्दैछु है। अर्को कुरा, विनोद चौधरीले चाहिँ सिए चार्टर एकाउन्टेन्सी पढ्नुभयो। यदि उहाँले पहिल्यैदेखि जब गरेको भए आज चाहिँ नेपालको कुन एउटा कम्पनीको कुनामा एउटा टेबलको डेस्कमा बसिरहेर विनोद चौधरी भन्ने मान्छे काम गरिरहेको हुन्थे। तर आज उहाँले हजारौँ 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 रोजगारी सिर्जना गर्नुभएको छ। किन? उहाँले बिजनेस गर्नुभयो। That's the power of business. धेरै जसोलाई बिजनेसभन्दा जब नै सजिलो लाग्ने भएकोले धेरै जसो 100मा 90% मानिसहरू बिजनेसतिरै दौडिरहेको देख्न सकिन्छ, जुन चाहिँ एकदम सेक्युरिटी, एकदम सिक्योर भएको हुनाले 10 to 4 काम गर्ने अथवा 10 to 5, 10 to 6 काम गर्ने, त्यसपछि बाँकी पर्सनल लाइफ बिताउने र सजिलै महिना मरेपछि तलब आउने भएकोले धेरै मान्छेले जबलाई एकदम सुरक्षित मान्छन् र जबकोतिर दौडिन्छन्। अझ विशेष गरी सरकारी जागिर भनेपछि मान्छे मरिहत्ते गर्छन् र त्यसको प्रतिस्पर्धामा धेरै हाम फाल्छन्। समाज एकातिर दौडिन्छ, पब्लिक एकातिर दौडिन्छ। त्यस कारणले गर्दा अलिक फरक हुन गएको छ मान्छेले। अब आज हामी विशेष छलफल गर्नेछौँ, मान्छेलाई जब गर्दा राम्रो हुन्छ या बिजनेस गर्दा राम्रो हुन्छ। अब यहाँ केही 5 देखि 7वटा विषयहरू छन्, मुख्य पोइन्टहरू छन्। तपाईँले ती विषय यानि कि पोइन्टलाई तपाईँले ख्याल गर्न सक्नुभयो भने तपाईँले बिजनेस गर्ने कि जब गर्ने आफै तपाईँ प्रष्ट बुझ्न सक्नुहुन्छ। ल आउनुहोस्, अब हामी प्रश्न 1 नम्बरमा हामी तुरुन्त रिजल्ट। यदि तपाईँ कुनै कुरा गर्दै हुनुहुन्छ, त्यसको तुरुन्त नतिजा रिजल्ट खोज्दै हुनुहुन्छ भने तपाईँले त्यसको लागि बिजनेस होइन, त्यसको लागि तपाईँले जब गर्दा उत्तम हुन्छ। किनभनेदेखि बिजनेसमा तुरुन्तका तुरुन्त रिजल्ट पाइँदैन। आज तपाईँले लगानी गर्नुभयो भने तपाईँले एक वर्षसम्म घाटै घाटा खाएर पनि बिजनेस रन गर्न सक्नुपर्छ। होइन भने तपाईँले तुरुन्त रिजल्ट खोज्ने हो भने यता जबतिरै उत्तम हुन्छ। दोस्रो चाहिँ नि बिजनेस गर्दा तपाईँले उधारो चलाउन सक्ने तपाईँसँग क्षमता हुनुपर्छ। तपाईँले कुनै सामान आज पर्चेस गर्नुभयो, त्यो सामान चलेन, बिक्री भएन, तपाईँको महिनौसम्म तपाईँको गोदाममा थन्क्यो, तपाईँको सामान डिस्ट्रोय भयो, यानि कि डेट एक्सपायरी भयो, अब त्यो बिक्री गर्न मिल्दैन, अब फेरि उधारोमा सामान हाल्नु पर्यो। अब के गर्ने त भन्दाखेरि तपाईँले आफ्नो ओनरलाई यानि कि कुन चाहिँ डिलरबाट तपाईँले सामान पर्चेस गरिदिनुहुन्छ अथवा कम्पनी, त्यहाँ चाहिँ नि त्यहाँ मनाउन सक्नुपर्छ, उसलाई पुरा रुझाउन सक्नुपर्छ, उधारोमा सामान लिन सक्नुपर्छ, तपाईँको यो हैसियत हुनुपर्छ। होइन भने कि चाहिँ पैसा तपाईँको ब्याकअपमा कति छ त्यसले चाहिँ तपाईँले चलायमान हुन सक्नुपर्छ। उधारो सामान लिनलाई आज बिजनेस हाल्नुभयो, 2 महिनापछि साथीलाई सापट्टि मागेर बिजनेस रन गर्नुला भन्नु नै मूर्खता हुन्छ। त्यस कारणले गर्दा आफूसँग जब गरेको पैसा कति कलेक्सन गर्नुभएको छ त्यसलाई चाहिँ सदुपयोग गर्न सक्नुभयो। त्यसो चाहिँ आफै सक्रिय हुनुपर्ने हुन्छ। धेरैजसो मानिसहरू लास्ट आवरमा काम गरौँला भनेर होल्डिङमा बसेको हुन्छ। त्यो बिहेभियर प्रायः जब गर्ने मान्छेमा देखिन्छ। हाई रिस्क लिन सक्ने क्षमता। यदि तपाईँले बिजनेस रन गर्नुभयो भने त्यो सामान डुब्न पनि सक्छ, बिजनेस लसमा पनि जान सक्छ। तपाईँले हाई रिस्क लिने क्षमता छ छैन, त्यसमा तपाईँले टाइम रिस्क दिनु पर्यो, इनर्जी पनि रिस्क जान्छ, अनि त्यसपछि तपाईँको मनी, तपाईँको सबै कुराहरूको रिस्क हुन्छ। त्यो बिल्डअप हुनलाई समय लाग्छ। त्यो रिस्क गर्ने तपाईँसँग स्टामिना छ कि छैन, यदि छैन भने तपाईँलाई जब नै बेटर हुन्छ बिजनेसभन्दा। अर्को म्याचुरिटी, सबै कुरामा म्याच्योर हुनुपर्छ। तपाईँले आफ्नो इम्प्लोइप्रति पनि ध्यान दिनुपर्छ, बिजनेसप्रति पनि ध्यान दिनुपर्छ, आफ्नो चाहिने ग्राहकहरूप्रति पनि ध्यान दिनुपर्ने हुन्छ। सबै कुरामा म्याचुरिटी चाहिन्छ। म्याचुरिटी पनि एकदम महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ मल्टिपल रेस्पोन्सिबल हुनुपर्छ। तपाईँले जब गर्ने हो भने तपाईँको आफ्नो कामप्रति मात्र रेस्पोन्सिबल हुनुपर्छ भने यदि तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो इम्प्लोइप्रति पनि त्यति नै रेस्पोन्सिबल हुनुपर्छ, तपाईँको कामप्रति पनि रेस्पोन्सिबल हुनुपर्छ, तपाईँको कम्पनीप्रति पनि रेस्पोन्सिबल हुनुपर्छ, तपाईँको चाहिँ नि ग्राहकहरूप्रति पनि रेस्पोन्सिबल हुनुपर्छ र इम्प्लोइको हेल्थ सेक्योरदेखि उसको फ्यामिलीप्रति पनि तपाईँले केही कुराहरूमा रेस्पोन्सिबिलिटी देखाउनु पर्ने हुन्छ। अर्को कुरा मल्टिपल स्किल हुनुपर्छ। तपाईँले बिजनेस रन गर्दै हुनुहुन्छ भने तपाईँमा मल्टिपल स्किल हुनुपर्छ। तपाईँ ओनर भएर बस्नुहुन्छ, तपाईँ सेलरम्यान भएर बस्नुहुन्छ, तपाईँ लेबर भएर बस्नुहुन्छ, तपाईँ चाहिँ एउटा इम्प्लोइ भएर बस्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा तपाईँसँग मल्टिपल स्किल चाहिन्छ। स्किल भनेको तपाईँसँग कम्युनिकेसन स्किल चाहियो, अनि मजदुरले कसरी काम गर्छ त्यो पनि चाहियो। अनि तपाईँले चाहिँ एउटा चाहिँ सेलर भए मार्केटमा गएर आफ्नो मार्केटको, आफ्नो बिजनेसको एकदम ब्रान्डेड के अरे विज्ञापन गर्न सक्नुपर्ने हुन्छ। अर्को चाहिँ समय दिन सक्नुपर्छ। यदि तपाईँले समय दिन सक्नुहुन्न बिजनेसलाई भने त्यो बिजनेस तपाईँको लागि होइन। तपाईँले जब गर्दा नै बेटर हुन्छ। तपाईँले 10 to 5 जब गर्नुहुन्छ र घर फर्किनुहुन्छ, तपाईँ त्यसपछि पर्सनल लाइफ हुन्छ।
बिजनेसमा त्यस्तो हुँदैन। बिजनेसमा आज 9 टु भोलि बिहान 9 अथवा आज 10 टु भोलि बिहान 10, बिहान 5 टु 5, 24 घन्टा बिजनेसलाई दिन सक्नुहुन्छ कि हुँदैन? तपाईँको हेल्थ कन्डिसन कस्तो छ? तपाईँ सधैँ बिरामी हुनुहुन्छ भने तपाईँले त्यो बिजनेस तपाईँले धेरै धेरै टिकाउ हुँदैन। तपाईँलाई जब नै उत्तम हुन्छ, किनकि जबमा चाहिँ बिदा माग्न पाइन्छ अनि तपाईँले चाहिँ काम गर्न बिस्तारै काम गरे हुन्छ। तर बिजनेसमा त्यस्तो हुँदैन। बिजनेसमा प्रतिस्पर्धा धेरै छ, मार्केटमा दौडिनु पर्ने हुन्छ। यी त नर्मल कुराहरू भयो बिजनेस र जब भर्सेसमा। यतिसम्म तपाईँले बुझ्नुभयो कि के गर्दा मलाई सजिलो होला भनेर बुझ्नुभयो। अब फाइनेन्सियल कन्डिसन राम्रो बनाउनु पर्नेलाई बिजनेस नै राम्रो होला। अब हामी जब भर्सेस बिजनेसमा के डिफ्रेन्स छ हामी त्यो कुरा बुझ्नेछौँ है। अब हामी सर्वप्रथम जब गर्ने मान्छेको कुरा गर्छौँ। जब गर्ने मान्छेले चाहिँ मासिक तलब कहिले आउँछ त्यो कुर्नुपर्छ र तलबको भरमा बाँच्नुपर्ने अवस्था आउँछ। अनि त्यस पछाडि केही गर्न खोज्यो भने ऋण लिनुपर्छ, किनकि तलब एक महिनाभरि चलाएर सकिसकेको हुन्छ। अब केही जग्गा जमिन किन्नु पर्यो, जोड्नु पर्यो भने ऋण लिनुपर्ने हुन्छ। अर्को कुरा, तरकारी बदलिन्छ र एक जोड लुगा बदलिन्छ, जीवन बदलिँदैन जब गऱ्यो भने है। आजभन्दा 10 वर्षपछि तपाईँले कति कमाउनुहुन्छ यो कुराहरू मोटामोटी थाहा पाउन सकिन्छ, किनकि त्यही तलब आउने त अनि मासिक मासिक त्यही तलब आउने इन्टु यति इयर गरिदियो भने भइहाल्यो नि, र बिचमा 2-4 हजार बढ्ला, त्यो छुट्टै कुरा हो, नभए त्यस्तै हो। यसमा थोरै इज्जत हुन्छ, जब गर्ने मान्छेको त्यति इज्जत हुँदैन र लाखौँमा यसमा लखौपति भइन्छ मानौँ, किनकि केही वर्षमा तपाईँ लखपति चाहिँ हुनुहुन्छ पक्कै। यसमा जब सेक्युरिटी हुन्छ, त्यसैले मान्छेले धेरैले रिस्क नलगिकन जबतिर ध्यान दिन्छन्, यसलाई सेक्योर मानिन्छ है, किनकि एक महिनापछि तुरन्त महिना मर्ने बित्तिकै तलब आउँछ खातामा, अनि सेक्योर त भयो भने ढुक्क भएर काम गर्ने हो। जबमा त्यस्तो, अरे बिजनेसमा त्यस्तो हुँदैन यो। अनि यसमा बोसको अन्डरमा काम गर्नुपर्छ, बोसले भनेको मान्नुपर्छ, एक्स्ट्रा टाइम पनि दिन सक्नुपर्छ, जुन चाहिँ बिना तलबमा तपाईँ आफ्नो होइन अरूको सपना पुरा गर्नुहुन्छ कि। यदि जब गऱ्यो भने तपाईँले आफ्नो सपना होइन अरूको सपना पुरा गर्दै हुनुहुन्छ, यति सम्झिनुहोस्। ल अब हामी बिजनेस, अब बिजनेस गर्दा के कस्तो हुन्छ? अब हामी सर्वप्रथम बिजनेस भने सर्वव्यापी भन्ने हुन्छ। यो मासिक अरूलाई तलब दिनुपर्छ। ल अब हेर्नुहोस्, हिजो त्यही जब गर्ने मान्छे तलब कहिले देला भने हात थाप्नु पर्थ्यो। अब बिजनेस गऱ्यो भने मासिक अरूलाई तलब दिनुपर्छ। बिजनेसमा अरू कामदार हुन्छ नि त, तपाईँले बिजनेस गऱ्यो भने, खोल्नुभयो, तपाईँले स्टाफ राख्नुभयो भने महिनाको तलब दिनुपर्छ। हेर्नुहोस् कति फरक छ, यहीँबाट थाहा पाइन्छ। तपाईँको अन्डरमा कतिजना काम गर्छन् त्यही नै ठुलो कुरा हो। तपाईँले हिजो तपाईँ अर्काको अन्डरमा काम गर्नुहुन्थ्यो जब गर्दा, आज तपाईँ अरूको तपाईँको अन्डरमा छन्, अब तपाईँ मालिक हुनुभयो। जब भनेको नोकरी, नोकर हुने, बिजनेस भनेको व्यवसायी मालिक बन्नु हो। अब तपाईँ करोडौँमा खेल्नुहुन्छ, लाखौँ कुरा आउँदैन यहाँ, करोडौँको खेल्नुहुन्छ, करोडपति भइन्छ, जिन्दगी बदलिन्छ। तपाईँले चाहिने हिजो साइकल चढ्ने हैसियत भएको मान्छेले यदि बिजनेस गर्यो भने चार पाङ्ग्रे कारको सपना देख्न थाल्छ उसले। यसमा चाहिँ धेरै इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। अब त्यो खोका खोलेर चाहिँ हुँदैन साथीहरू, अलिकति बिजनेस भन्ने बित्तिकै अलिकति ठुलो ब्रान्डेड हुनुपर्छ क्या, ठुलो हुनु पऱ्यो बनायो, त्यसपछि मात्र हुन्छ। अब गाउँमा सानो पसल खोल्नुभएछ जसलाई दोकान भनिन्छ, त्यो दोकानबाट चाहिँ पार नलागे होला, तर केही भिजन आइडिया छ भने त्यसले पनि गर्न सकिन्छ, तर धेरै जसो मान्छेको त्यो दोकानले गर्न सकिँदैन। यसमा करोडपति भइन्छ, करोडौँका कुरा गरिन्छ, करोडौँको मान्छेसँग उठबस गरिन्छ, बिजनेस इन्टरनेसनलसिपका भाग लगिन्छ विभिन्न फिल्डमा, तपाईँको त्यही अनुसार आउँछ। यसमा हाई रिस्क हुन्छ, हाई गेन हुन्छ। रिस्क कसरी हुन्छ? तपाईँले बिजनेस खोल्नुभयो, यो डुब्न पनि सक्छ, उकास्न पनि सकिन्छ। हाई रिस्क हाई गेन, जति रिस्क त्यति गेन हुन्छ कि, अप एन्ड डाउन हुन्छ, स्टेबल कहिले हुँदैन बिजनेसमा है। तर तपाईँको यो कम्तीमा एक वर्षसम्म मात्र हो, त्यसपछि त कन्टिन्यू तपाईँको राम्रो हुन्छ धेरै जसोको। यसमा उमेरले छेक्दैन, बिजनेस गर्न उमेर छेक्छ? छेक्दैन नि। जहिले पनि तपाईँ बिजनेस सुरु गर्नुहुन्छ, तपाईँ आफूसँग क्षमता, बोल्ने क्षमता, तपाईँको अलिकति हिँडडुल गर्ने सक्ने क्षमता छ भने तपाईँले बिजनेस रन गर्न सक्नुहुन्छ। तर उमेर जागिर खानलाई 18 इयर्स क्रस हुनैपर्छ, नत्र त्योभन्दा अगाडि बालमजदुर भनिन्छ, त्यो केस लाग्छ। बिजनेस गर्नलाई त्यस्तो हुँदैन, बिजनेस भनेको आफ्नो काम गरेको हो। त्यसैले बिजनेस भनेको धेरै फाइदाहरू छ। बिजनेसले मान्छेको जिन्दगी बदलिन्छ। बिजनेस गर्नलाई ठुलै दोकान पसल खोल्नुपर्छ भन्ने होइन। तपाईँले सानो ठेला पसलबाट तपाईँले सेकुवा बेचेर चटपटे बनाएर पनि बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। बिजनेस भनेको आफ्नो लागि हो, जब भनेको अर्काको लागि हो। जब गऱ्यो भने अर्काको अरूको सपना, मालिकको सपना पुरा गरिन्छ। बिजनेस गऱ्यो भने आफ्नो सपना पुरा गरिन्छ, आफ्नो लागि हो। बिजनेसमा धेरै पैसा छ, जबमा लिमिट पैसा छ। जब गरेर पनि बाँचेका छन् मान्छे, बिजनेस गरेर पनि बाँचेका छन्, तर बढी जसो प्रफिट चाहिँ बिजनेसम्यान भएको छ। त्यसैले हामीलाई के सिकाएको छ भन्दाखेरि बाबु जब गर, जब, बिजनेस रिस्क छ, डुब्छस् भन्ने हुन्छ। तर खास गर्नुपर्ने बिजनेस हो साथीहरू। जब त यो केही नहुँदाखेरि जब गर्ने हो कि आफूसँग छ केही ब्याकअप छ, आफूले गर्न सक्ने एउटा चाहिँ स्टामिना छ, गर्न सक्छु भन्ने एउटा चाहिँ क्या मनोबल छ, उच्च मनोबल छ भने तपाईँले बिजनेस गर्नुहोस्, बिजनेसमा अगाडि आउनुहोस्। तपाईँसँग केही छैन भने बिजनेस गर्नुहोस्। बिजनेस चाहे त्यो मकै पोलेर भए पनि बिजनेस हुन्छ, तर जिन्दगीभरि मकै पोल्ने होइन। मकै पोलेर भोलि त्यसलाई हल्का बिजनेस बढाएर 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 ठुलो बनाउँदै जाने हो। यहाँ मान्छेले बिजनेस भन्ने बित्तिकै फ्याक्ट्री खोल्नुपर्छ भन्ने हुन्छ मान्छेको, त्यस्तो होइन। बिजनेस भनेका धेरै तरिकाका हुन्छन्। तपाईँले ती बिजनेसहरू के के हुन् ती बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहे पसल पनि रन गर्न सक्नुभयो, तपाईँले ग्यारेज खोल्न सक्नुभयो, तपाईँले चाहिने फ्याक्ट्री सञ्चालन गर्न सक्नुभयो, कि खेती व्यवसाय गर्न सक्नुभयो है। अनि तपाईँले चाहिने आफ्नो चाहिने प्रोडक्टहरू बेच्न सक्नुभयो, जस्तै लेख रचनाहरू यी इत्यादि सबै कुराहरू आउँछन्। यी धेरै कुराहरू छन्, यसको बारेमा अन्य कुरा गरौँला साथीहरू। बिजनेसभन्दा जब उत्तम कि जबभन्दा बिजनेस उत्तम, तपाईँले बुझ्नुभयो होला केही न कुराहरू। म भन्छु business is the right way to convert your life as your dream success भन्छु। Thank you for you watching our video and I wish you to like video and the subscribe for the new CEO and the newcomers. Thank you.